नमस्ते, म नेत्र सुवार। यहाँ साथमा हुनुहुन्छ भाइ प्रकाश लामिछाने, अनि सँगै यहाँ रमण लामिछाने, अनि भाइको नाम चाहिँ प्रणय लामिछाने।
प्रणय लामिछाने।
हामी अहिले दुवाकोटको वार्ड नम्बर 2 मा छौँ। यो चाँगुनारायण नगरपालिकामा पर्छ र आजको हाम्रो हाइकिङ सुरु भइसकेको छ। यो सर्ट वाक हो र आजको हाइकिङको हाम्रो एप्रोक्सिमेटली टाइम 5 to 6 hours, 5 देखि 6 घन्टा हुनेछ र हामी करिब 25 देखि 35 किलोमिटरको दूरी हामी कभर गर्नेछौँ यो हाइकिङमा र यसरी हाम्रो सुरु हुन गइरहेको। हामी अहिले 10 मिनट हिँडेको अवस्था हो र 10 मिनटको हिँडाइ पश्चात हामी एउटा यो सुन्दर चौतारीमा आइपुगेका छौँ र निकै रमणीय पिपलको बोट यहाँ अवस्थित छ र यो अलिकति हाइटमा पर्छ यो ठाउँ चाहिँ। र चारैतिर हामी हेर्दाखेरि यहाँ विभिन्न इँटा फ्याक्ट्रीहरू देख्न सकिन्छ पृष्ठभूमिमा। र आजको हाम्रो प्रमुख गन्तव्य हामी केही बेरमा त्रिशूल डाँडा पुग्नेछौँ र यो त्रिशूल डाँडाको पृष्ठभूमिमा निकै सुन्दर हिमाल देखिरहेको छ। यहाँ हामीले भाइहरूको एउटा नयाँ ग्रुप पनि भेट्यौँ र भाइ निकै यहाँ चाहिँ एनर्जेटिक हुनुहुँदो रहेछ। उहाँले ह्याप्पी होली भनेर हामीलाई विस गर्नुभयो। आज फागुन 26 गते 2076 साल र फागु पुनेको दिन पनि हो र यो फागु पुनेमा निकै उल्लासमय वातावरणमा आज मनाइरहेको अवस्था छ ठाउँ ठाउँमा। तर पनि यसपालिको अलि अनुकूल वातावरण छैन यो कोरोना भाइरसको कारणले गर्दाखेरि। यो हुँदाखेरि चाहिँ यो भाइहरूको ग्रुप कहाँबाट आएको होला? ए, दुवाकोट चोकबाट है। हामीले पनि यो हाइकिङ दुवाकोटबाटै सुरु गरेको हो र अब हाइकिङकै दौरानमा यो सम्पूर्ण भाइहरूलाई भेट्दाखेरि हामी निकै हर्षित भएका छौँ र हामी खुसी पनि भएका छौँ। यहाँहरूलाई पनि धेरै धेरै होलीको शुभकामना, राम्ररी मनाउनु होला है। ल, thank you very much है। Thank you, thank you. ए, तपाईँले भेडा पनि पाल्नु भएको रहेछ है? कतिवटा भेडा छ? अनि बाख्रा कतिवटा छ? अनि काठमाडौँमा यो भेडा पनि हुने रहेछ? हुने रहेछ? भनिदिनुहोस् न। अनि यो कपाल किन काट्नुभएको, रौँ किन काट्नुभएको भेडाको चाहिँ? ए, जिउ हलुका हुनको लागि? ए ल। यसलाई गेलाल गाउँ भन्छ?
हजुर, गेलालकै आसपास पर्छ।
तपाईँको नाम चाहिँ के हो?
म कमल राई हो।
ए, यहाँ निकै काँचो इँटाहरू बनाइएको देखिन्छ नि, यो तपाईँहरूले बनाउनु भएको हो?
हजुर।
हामी अहिले यो गेलाल गाउँ पिपलको बोटमा छौँ र यो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 3 मा पर्छ र यहाँबाट यो चाँगुको डाँडा देखिरहेको छ माथिपट्टि। यो वन जङ्गल भएको, रुखहरू भएको, वृक्षहरू भएको, निकै हरियालीले छोपिएको छ। चाँगुनारायण वर्ल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको यो मन्दिर हो, भक्तपुर जिल्लामा अवस्थित छ। र त्यसै गरेर चाँगुनारायण पछि यो माथि त्रिशूल डाँडा, मैले अघि पनि भनिसकेँ, आजको हाम्रो प्रमुख गन्तव्य भनेको त्रिशूल डाँडा हो। र हामी यो गेलाल गाउँको बाटोबाट हाइकिङ गर्दै हामी चाहिँ हिँडेर अगाडि बढिरहेको अवस्था। र यहाँ काँचो इँटाहरू बनाउने काम भइरहेको छ र काँचो इँटा बनाउने ठाउँमा नेपाली झन्डा, दुईटा झन्डा यहाँ फहराइएको छ। निकै सुन्दर दृश्य छ यो झन्डा फहराइएको। र यो कालो इँटा यहाँ, काँचो इँटा यहाँ उत्पादन गरेर र यो भट्टी, इँटा भट्टीहरूमा यहाँ सप्लाई हुने रहेछ। यहाँ हाम्रो एकजना साथी भेटिनु भएको छ। तपाईँको नाम के हो?
मेरो पदमराज दाहाल।
ए, उहाँको हातमा मैले यो काँडा देखिरहेको छु, यो दाहालजीको हातमा। यो के गर्न थाल्नुभयो यो काँडाले तपाईँ चाहिँ?
यसले चाहिँ यो शीतल गर्छ।
शीतल गर्छ?
शीतल गर्छ।
अनि यो काँडा फ्याँकिदिने?
यो काँडा फ्याँक्ने, यो चाहिँ खाने।
यो डाँठ चाहिँ खाने?
डाँठ खाने।
हो, गजब रहेछ। सानो म पनि टेस्ट गरौँ?
हुन्छ।
ए ल, हेरौँ त। ल, मैले खाएँ है, खान मिल्छ नि?
मिल्छ, कति टेस्टी हुन्छ।
आहा, साह्रै टेस्टी रहेछ।
हामी अहिले यो झौखेलको ज्योतिलिङ्गेश्वर मन्दिरमा आइरहेका छौँ। यो महादेवको मन्दिर होला है यो चाहिँ। कति वर्षदेखि यहाँ पुजारी हुनुहुन्छ? 35 वर्ष। हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम?
हजुर।
मलाई ज्योतिलिङ्गेश्वर महादेवकै पुजारी।
ज्योति र यो ज्योतिलिङ्गेश्वर मन्दिरको छेउमा यो घाट यहाँ अवस्थित छ र यो शमशान घाट हो। यहाँ मृतक मान्छेहरूले ल्याएर पोल्ने कार्य गरिन्छ हिन्दू परम्परा अन्तर्गत र यो जीवनको शाश्वत सत्य पनि हो। र यहाँ छालिङदेखि, सल्लाघारीदेखि, दुवाकोटदेखि, चाँगुदेखि र झौखेलदेखिको मृतकहरूलाई ल्याएर यहाँ चाहिँ अन्त्येष्टि गर्ने कार्य चाहिँ गरिँदो रहेछ। र यो मन्दिर पारी हामी अब आफ्नो गन्तव्यतिर लाग्यौँ र यो हाम्रो आगामी बाटो हो। यो बाटो चिचोल्दै हामी त्रिशुल डाँडातिर जाँदैछौँ र यहाँ माथि डाँडा पनि एउटा अवस्थित छ। यहाँ पनि काँचो इँटाहरू उत्पादन गर्ने काम हुँदो रहेछ र निकै ठुलो परिमाणमा काँचो इँटाहरूको चाङहरू हामी देख्न सक्छौँ। र मलाई लाग्छ काँचो इँटा उत्पादन गर्नको लागि यो माटो निकै उपयोगी। हामी अहिले यो झौखेलको पिपल चौतारीमा आइपुगेका छौँ। यो निकै हरियाली, स्वच्छ हावा दिइरहेको पिपल पातहरू झुलिरहेको हामी देख्न सक्छौँ। यो अलिकति हाइटमा पर्छ। यसको अलिकति तलपट्टि यो बाँसको झ्याङहरू पनि हामी देख्न सक्छौँ। र यो नासपतिको रुख रहेछ, निकै सुन्दर फुल हामी देख्न सक्छौँ अहिले। र यो फुलपछि यो फल्ने क्रममा जान्छ र साउनदेखि यसमा फलहरू लाग्न सुरु हुँदो रहेछ। र यो निकै आकर्षक नासपतिको रुख रहेको छ झौखेलमा। र हामी हिँड्दै गर्दाखेरि यो पाण्डोल पिसफुल गार्डन एन्ड खाजाघरमा आइपुगेका छौँ। यो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 4 मा पर्दो रहेछ यो चाहिँ। र हामी यो ह्याप्पी होली, ह्याप्पी होली है, हामी यसो घुम्दै हिँडेको है, माथिसम्म पुगेर आउँछौँ है त। ल पछि फर्किँदाखेरि पसौँला नि त। कन्ट्रोल पिसफुल, ए पन्डोल पिसफुल कति भयो यो स्थापना गर्नुभएको? ए 2 महिना भयो। यो सिधै यो बाटो चाँगु मन्दिर जान्छ माथिबाट। अब हामी सिधै यो चाँगु मन्दिर नगएर यो बाटोबाट माथिपट्टि लाग्छौँ र यो जङ्गलको बाटो आउँछ। हामी अहिले यो चापाख्वा भन्ने गाउँमा आइपुगेका छौँ र यो चापाख्वा भन्ने गाउँभन्दा तल पिखेल भन्दो रहेछ। र यो चापाख्वा भन्ने गाउँ जुन छ अलिकति हाइटमा पर्यो र यो चापाख्वा गाउँको हाइटबाट पृष्ठभूमिमा हामी सम्म परेको तल जग्गा देख्न सक्छौँ र त्यो भ्याली, भक्तपुर भ्यालीको उपत्यकाको जग्गा रहेको छ। र हामी यो चापाख्वा गाउँबाट उकालो चढ्दैछौँ र विशेष गरेर यो एउटा रुख देखियो, निकै हरियो रुख छ र यो रुखलाई स्वामी भनेर भन्दो रहेछ। र यो स्वामी भन्ने रुखसँगै यो सेतो फुलेको पनि देखियो र यसको नाम चाहिँ थाहा भएन र यो पनि निकै मनमोहक छ। र यो सेतो फुलेको रुखको माथिपट्टि पालुवाहरू पलाइरहेको अवस्थामा पनि हामी देख्न सक्छौँ। हामी अहिले त्रिशुल डाँडामा आइपुगेका छौँ र यो भक्तपुर जिल्लामा अवस्थित छ यो त्रिशुल डाँडा। र यो त्रिशुल सबभन्दा विशाल त्रिशुल, नेपालको सबभन्दा ठुलो विशाल त्रिशुल हामी यहाँ देख्न सक्छौँ। र यो त्रिशुल डाँडाको नाम पनि यही त्रिशुलको कारणबाट रहन गएको छ। र यो एउटा धार्मिक पर्यटक स्थल पनि हो र यहाँ साना साना यी मन्दिरहरू पनि हामी देख्न सक्छौँ, विभिन्न खालका यी मन्दिरहरू पनि देख्न सक्छौँ। र यो त्रिशुल डाँडाबाट निकै मनमोहक दृश्य हामी देख्न सक्छौँ उपत्यकाको, विशेष गरेर यो भक्तपुर भ्यालीको दृश्य हामी यहाँ देख्न सक्छौँ। र चारै दिशामा रमणीय दृश्यहरू, उत्तरतिर फर्किँदाखेरि यहाँ हिमालहरू देख्न सकिन्छ, त्यस्तै पूर्वतिर फर्किँदाखेरि हामी नगरकोटको डाँडा देख्न सक्छौँ र दक्षिणतिर फर्किँदाखेरि यो सुन्दर भ्याली हामी देख्न सक्छौँ उपत्यका। त्यसै गरेर हामी चाहिँ पश्चिमतिर यदि फर्क्यौँ भने पश्चिमतिर यो काठमाडौँ भ्याली हामी देख्न सक्छौँ। र यहाँ यो साँखुको बजार पनि देखिरहेको छ। यो निकै पुरानो बजार हो र एकदम क्लियर देखिरहेको छ साँखुको बजार। र साँखुको बजारबाट एउटा बाटो जुन गइरहेको छ लप्सीफेदी, दहरसिङ पौवा र उता भोटेचौर चिया बगान र अनि त्यसपछि त्यहाँबाट यो मेलम्ची पनि जान सकिन्छ। र यो सुन्दर साँखुको बजारको दृश्य पनि हामी यहाँबाट त्रिशुल डाँडाबाट